दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहको नजर परेको छ शङ्खमूल स्थित बागमती किनारामा अतिक्रमण गरेर बनाइएको धनाढ्यहरूको बस्तीमा। आज काठमाडौँ महानगरपालिकाको नापी टोलीले उक्त बस्तीमा गएर रेखाङ्कन गरेका छन्। मापदण्ड विपरीत सार्वजनिक जग्गामा घर बनाइएको पाइएपछि नापी टोलीले त्यहाँ रेखाङ्कन गरेर चेतावनी दिएको हो। महानगरको नापी टोलीले घरहरू रेखाङ्कन गरिरहँदाखेरि स्थानीय भने त्रसित देखिएका थिए। कतिले बालेन शाहको कामलाई निकै राम्रो भनिरहँदाखेरि कोही भने स्थानीयको मर्का पनि बुझिदिनुपर्छ भनेर हार गुहार गरिरहेको हामीले पाएका थियौँ। महानगरको यो चेतावनी सँगसँगै डोजर चल्ने सम्भावना पनि बढेको छ। अब हेर्दै जाउँ महानगर कसरी अगाडि बढ्नेछ उक्त क्षेत्रमा। महानगरले चेतावनी दिइरहँदाखेरि हामीले स्थानीयसँग केही कुराहरू गरेका थियौँ। आउनुहोस् उहाँहरूको कुरा सुनौँ।
त्यसो हामी पनि अहिले हेर्न आएको, भर्खर थाहा पाएर।
ए कतिपय रेस्टुरेन्ट घरै पनि परेछ, टहराहरू पनि परेछ,
त्यही त परेछ, खै ढलान गरेको घर पनि पऱ्यो अरे भन्छ।
पर्यो हो होइन?
हजुर,
यो पुरानै मापदण्ड हो कि के हो? तपाईँहरूलाई पूर्व जानकारी थियो होला नि घर बनाउन चाहिँ यति छोड्नु?
कति भने 21 सालको भने सुने हो, अब त्यति थाहा छैन हामीलाई।
21 सालको मापदण्ड भनेको त।
हजुर, छोड्न तयार हुनुहुन्छ त?
21 साल भने सुने हो।
अहिले महानगरपालिकामा त बालेन शाहले फेरि जे आँटे गरी पनि हाल्छन्,
अब हामी नगरेर के गर्नु, अब के गर्नु सकिन्छ र?
मापदण्ड जे हो त्यही अनुसार भनेर लागू गर्छन्
त्यही त हामीले नि अब के गर्नु सक्छौँ र? अब
होइन? उहाँलाई नि भोट दिएर जिताइहाल्नुभयो होइन?
सबैको भत्काइसकेको जितायौँ, अब के गर्नु?
बालेन शाहको अहिलेको काम हेर्नु त रिस उठ्छ, रिस उठ्दो नै होला होइन तपाईँहरूलाई
रिस उठ्छ, राम्रो देख्दा राम्रो हो जस्तो लाग्छ, अब भत्किया देख्दा नराम्रो लाग्छ नि।
होइन? उहाँलाई केही सुझाव छ म्याम?
अब के भन्नु, अब मान्छेको बासै उठाउनु चाहिँ हुँदैन।
हुँदैन है। अब यहाँबाट हामी चिन्ह देख्न सक्छौँ, प्लस 5 मिटरभन्दा प्लस देखिन्छ कि यहाँ।
त्यहाँ हेर्नु कति मान्छेको जग्गा परेको नि त,
म्याम नमस्ते, के नाम हजुरको चाहिँ?
नमस्कार, शोभा नेपाल।
ए तपाईँको नि पर्यो केही? ए परेन, जे होस् छिमेकी तपाईँहरू।
परेन छिमेकी यहीँको बासिन्दा हौँ।
हामी भित्र
ए अब यो हुन त सरकारले गर्दै पनि छ होइन, अब पार्कहरू पनि बनाउँदैछ, एउटा बागमती सभ्यता एउटा उपत्यकाभित्रका सम्पूर्ण नदीनालाहरूको यो जुन आयोजना रहेको छ होइन, त्यसमा सुधार गर्नको लागि एक हिसाबले कुन राम्रै भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई?
बागमतीको यो खोलामा छेउमा बनाएको पार्क यसो हिँड्दा पनि एकदम राम्रो छ, राम्रो लाग्छ, आनन्द लाग्छ, सफा पनि भएको छ होइन।
हजुर,
अब सबै थोक गरेको सरसफाइ हेर्दा राम्रो छ सबै थोक। अब यो अहिले मान्छे घर मिचेको चाहिँ अलि यो यत्रो आधी नै जग्गा गर्दा चाहिँ अलिक फटक्क के मान्छेको त्यहाँको 3-4 तले बिल्डिङै सबै जाने रहेछ।
अह
त्यो राम्रो कुरा होइन,
त्यहाँ कस्तो राम्रो घर बनाएको छ, अघि हामी हेर्दै आएको।
ओहो, तैपनि मापदण्ड थाहा थियो नि यहाँहरूलाई पहिले त, सम्बन्धितहरूलाई त मापदण्ड यति
नक्सा पास गरेर बनाएको घर हो नि त सबैको।
पहिलाको मापदण्ड त यतिको थिएन नि त, अहिले मात्रै बढाएर अर्कै मापदण्ड आएको।
छोड्नुपर्छ भन्ने। ए नयाँ मापदण्डले
पहिला त बाटै थिएन यो, अनि
पहिला मापदण्ड त यो थिएन त, अहिले चाहिँ बढाएर अर्कै नयाँ मापदण्ड आएछ।
हामी बस्दा यो बाटै थिएन, यो सबै पछि बन्या हो।
यो बाटो विस्तार गर्न लाग्दैछ महानगरपालिका र सम्बन्धित सम्पूर्ण निकाय भनौँ न, बागमती सभ्यता आफैले पनि गरिरहेको छ नि, के भन्नुहुन्छ त यो अवस्थामा तपाईँहरू?
कसैलाई पनि मार मर्का नपरोस्, सबैलाई राम्रो होस् हामीले भन्ने त्यही त हो नि।
हो एकदमै धन्यवाद छ। कतिपयको घर तथा रेस्टुरेन्टहरू व्यवसाय सञ्चालन भइरहेको ठाउँहरू पनि परेको छ। र नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते हजुर, म ईश्वर गौतम हजुर।
यो 32 नम्बर बासी तपाईँ, वडावासी?
वडावासी हो।
ए यो नापजाँचको विषयमा पूर्व जानकारी स्थानीयवासी तपाईँहरूलाई केही थियो जानकारी?
हामीलाई केही थाहा थिएन, केही थाहा थिएन।
ए हो र? आज नापियो होइन, अब यहाँ डोजर पनि चल्ला, हामीले सुनेअनुसार यो खाली गर्छौँ भन्ने कुरा पनि भइरहेको छ, के छ भन्नु तपाईँहरूलाई?
अब यो त मापदण्डको हिसाबले गरेको छ भन्ने सुनिन्छ।
हजुर।
अब एउटा कुरा पहिला पुरानो मापदण्ड 21 सालको 105 फिट हो कि कति भन्थ्यो अरे, त्योभन्दा घटाएर 66.5 फिट बनाएको, सेन्टरबाट बनाएको भन्छ। अब अहिले फेरि छेउबाट नापिरहेछ। अब यो केही बुझ्न सकिएन, उनीहरूकै कुरा हो।
ए हो, 21 सालको नापी भनिसकेपछि त त्यो हालसालै त्यो कुनै किसिमको पुनर्मार्जित गरेको भन्न त मिलेन, परिमार्जित गरेको भन्न त मिलेन, पुरानै रहेछ होइन?
अब 21 सालको नापीमा फरक थियो भन्छ, अहिले फरक छ भन्छ। अब यो हामी केही बुझ्न सकेनौँ, उनीहरूकै कुरा अब त्यो होला नि, त्यहाँ मापदण्डको कुरा होला होइन, त्यो हो।
ओहो हो,
तर के एउटा कुरा के भने नि, नगरपालिकाले जब मापदण्डमा पर्छ भनेपछि अनि तपाईँको चाहिँ त्यो नक्सा पासै नगर्नुपर्ने के, त्यति बेलै रोकिदिनु पर्ने। अहिले त आएर व्यक्ति चाहिँ मर्कामा पऱ्यो नि त
नक्सा पास बिनाका संरचनाहरू पर्छन् भन्दै हुनुहुन्थ्यो वडा सदस्यले अघि हामीसँग।
होइन। नक्सा पास बिनाको संरचना त ठिकै छ होइन, त्यो भत्के पनि, तर नक्सा बनाइसक्यो भने नगरपालिकाले त्यो त क्षति भयो नि त।
ओहो,
नगरपालिकाले चाहिँ त्यो चाहिँ अब पर्छन् भने त्यो चाहिँ तपाईँको चाहिँ नि क्षतिपूर्ति दिनुपर्छ जस्तो लाग्छ है मलाई त्यो चाहिँ।
हेर्नुपर्छ। हजुर। अब यो जुन विस्तारको कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि यहाँ मात्रै होइन, धोबी खोला लगायत अरू खोलाहरू करिडोर कतिपय त छोपिएका खोला पनि निकालिरहेका छन् अहिले महानगरपालिकाको नेतृत्वले। केही सुझाव उहाँहरूलाई?
होइन, त्यो त अब त्यो पहिला नै यो यहाँ पहिला नै पेल्दै जाने कुराले यो खाइरहेको छन् पहिल्यैदेखि, त्यो अहिले निकालिरहेको त्यो राम्रो कुरा हो, त्यो त अब नराम्रो भन्नु मिल्दैन, त्यो कुरा त त्यो राम्रै हो।
ओहो ओहो
होइन, अब स्थानीय सरकार अब उसको नियम के छ होइन।
हजुर।
अब यो बागमती सभ्यताले हेरिरहेको यो चाहिँ बागमती नदी, मणिमती नदी, अब यसको मापदण्ड कति हो भन्ने कुरा त अब समय सापेक्ष परिवर्तन भएको हो कि जस्तो पनि लाग्छ होइन।
हजुर।
र अहिले चाहिँ अब 20 मिटर चाहिँ खोलाको डिलबाट नाप्दाखेरि जहाँसम्म पुग्छ त्यो चाहिँ यो मापदण्डभित्र पर्छ भन्ने कुरा आइरहेछ।
ओहो।
त्यही हिसाबले चाहिँ उनीहरूले नापेर यहाँ चिनो लाएर गइरहेछन्। त्योभित्र परेका संरचनाहरू चाहिँ भत्किन्छ भनिरहेछ होइन।
हजुर।
अब कतिलाई त हानि नोक्सानी होला, दुःख पनि लाग्छ होइन। अब घरै बनेर घरै भत्काउँदाखेरि त एउटा नरमाइलो नि हो। अब साधारण अब नक्सै पास नभएका त्यस्ता संरचनाहरू छन् भने त त्यो आपत्ति पनि भएन होइन। अब बाटो पनि बन्नु पऱ्यो, पार्क पनि बन्नु पऱ्यो, जनतालाई सुविधा पनि हुनु पऱ्यो होइन, टोलवासीहरूलाई राम्रो पनि हुनु पऱ्यो। अब त्यो हिसाबले गर्दाखेरि यसलाई अब राम्रो बनाउनुको लागि त नभत्काइकन त राम्रो बन्दैन निर्माण गर्नका लागि होइन।
बन्दैन। ओहो ओहो
अब विकासै गर्न त विनाश बिना विकास पनि हुँदैन, विकास बिना विनाश पनि हुँदैन होइन।
ओहो ओहो।
त्यस कारणले गर्दाखेरि नभत्काइ त राम्रो बन्दैन। तर पनि के छ भने अब मान्छेलाई अप्ठ्यारो पर्ने खालको चाहिँ परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो चाहिँ महानगर, बागमती सम्बन्धित वडा होइन, सबैलाई हामी चाहिँ के भन्छौँ भने भर्सक मानिसहरूको कम क्षति होस्, धेरै ठुलो क्षति नहोस्, त्यसको आधारलाई मानेर चाहिँ मापदण्ड पनि पुरा होस् होइन, त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
ओहो। एकदम
र कसैलाई पनि अप्ठ्यारो चाहिँ नपरोस्।
एकदम।
यो विकासको क्रममा त अब के छ भने फेरि हाम्रो बागमती चाहिँ दायाँ एकदम यो कर्भ छ नि त घुमेको, काहीँ चाहिँ बढी छ काहीँ घटी छ नि त, काहीँ सरकारी जग्गा छन्, त्यसैको तलतिरपट्टि अर्को नम्बरी जग्गा छ, त्यो नम्बरी जग्गामा घर बन्या हुन्छ।
ओहो ओहो।
अब नाप्यो भने त्यो पनि अब 20 मिटरभित्र त्यसको घर पर्न सक्छ कि।
पर्ला।
त्यो हिसाबले गर्दा पनि खोलाको बहाव पनि अलि अप्ठ्यारोपना भएको हुनाले त्यसले गर्दा पनि यहाँको पब्लिकहरूलाई चाहिँ अब सुरुमा घर बनाएर बसिहाल्नु भएको छ, म पनि बसेको छु, जो कोही पनि बस्न सक्छ होइन।
हो। बसेको छ। हो
उहाँ जसलाई चाहिँ त्यो घर बनाएर मापदण्डभित्र नपरिकन उहाँको घर चाहिँ पऱ्यो भने साह्रै अप्ठ्यारो हुन्छ र उहाँलाई पनि साह्रै दुःख लाग्छ घरधनीलाई होइन।
हो ओहो।
त्यस कारणले त्यसलाई चाहिँ केही पुनर्विचार गरेर एउटा व्यवस्था के हुन्छ एउटा होइन, उहाँलाई पनि नोक्सानी नहुने हिसाबले क्षतिपूर्ति हुने हिसाबको चाहिँ एउटा अनि विधि चाहिँ हुनुपर्छ,
एउटा विधिवत रूपमा मापदण्ड अनुसार बनेका नम्बरी जग्गामा भएका पास भएका कतिपय संरचनाहरूमा त्यसरी विचार गरोस् महानगर अथवा सम्बन्धित सरकारी निकाय, कुन कुन निकायले हेर्ने हो, किनभनेदेखि अथवा अवैध रूपमा अथवा त्यो मापदण्डभित्रै जानी जानी नक्सा पास विपरीत बनेकोहरूलाई त होइन फेरि ठेगान त लाउनु पर्यो नि त, नियममा त आउनु।
विचार गरोस्। होइन। समय सापेक्ष पहिला अब जस्तो मापदण्ड भनेर यति मिटर भनेर उनीहरूले भने, फिल्डमा आएर नापेर ठ्याक्कै डिमार्केसन गरेर चिनो लाएर होइन त्यतिखेर छुट्याइदिएको भए त पछि बन्ने घरहरू बन्दैन थिए। त्यस बेला त बनाइहाले मान्छेले, अब मेरो जग्गा हो यहाँसम्म पर्छ भनेर घर त अब घर जग्गा धनीले त घर बनाउने कुरो नि भयो, किन बस्नु पऱ्यो, उसलाई त आवश्यकता थियो बनायो बस्यो होइन।
हो ओहो हो ओहो।
त्यस कारणले अब अहिले आएर नाप्दाखेरि त अब फेरि उहाँको चाहिँ के भयो भने मापदण्डभित्र पऱ्यो, परेपछि त महानगरले सम्बन्धित निकायले छोड्दैन, बागमतीले पनि छोड्दैन, यो हाम्रो त यहाँसम्म पर्छ भन्छ।
पऱ्यो।
त्यो हिसाबले गर्दा चाहिँ त्यो घरधनीलाई चाहिँ अलिक अप्ठ्यारो चाहिँ महसुस हुन्छ नि, हानि उसलाई चाहिँ उसको बस्ने ठाउँै चाहिँ अलिकति विस्थापितै हुन्छ कि हो त्यहाँबाट।
त्यतातर्फ ख्याल गर्नु पर्यो।
त्यो चाहिँ अलिकति के गर्दा उपयुक्त हुन्छ होइन, त्यो चाहिँ ख्याल गरेर महानगरले यो अभियान चलाओस्।
थाहा हुन्छ।
कतिपयको त रेस्टुरेन्ट घरै पऱ्यो त। हजुर
अब यो खोलाको 20 मिटरको आसपासमा टहराहरू परेको छ होइन, यो टहराहरू कति जान्छ भन्ने कुरो त सम्बन्धित निकायले तोक्छ।
हजुर हजुर। अब डोजर लिएर आइहाल्नुहुन्छ तपाईँहरू त्यसो भए?
अब अफिसले जानकारी दिन्छ नि त।
ए एकदमै।